रमा बस्नेत यतिखेर घन्टी घरमा आउनुभएको चाहिँ हेर्न सक्नुहुन्छ।
यसमा चाहिँ हालको फोन नम्बर यो।
खिचिरहेको छ, फोन नम्बर नदेखाइदिनु।
राष्ट्रिय स्वतन्त्र पार्टीलाई धेरै अगाडिदेखि नै नयाँ पार्टी हो, सपोर्ट गर्नुपर्छ भनेर सपोर्ट गर्दै आएको थिएँ र हिरासतमा थिएँ। तपाईँहरूलाई सबैजनालाई थाहा नै होला। त्यो सुनिरहँदाखेरि मलाई कति बेला निस्केर त्यहाँ जाउँ जस्तो पुगौँ जस्तो भएको थियो। हिरासतमा जानुको कारण एक्ज्याक्टली मलाई पनि थाहा छैन, किनभने निवेदकै नाम थाहा नभए पछाडि म कसले के परेर गयो भन्ने कुरा मलाई केही पनि थाहा छैन अहिलेसम्म पनि। उहाँहरूले त्यहाँ गइसके पछाडि निवेदकको नाम त मलाई थाहा हुनुपर्छ नि सर भनेर भन्दाखेरि चाहिँ उहाँहरूले के भन्नुभयो भने गृह मन्त्रालयबाट आएको पत्र हो भनेर व्यक्तिको नाम किटाडी गर्नु भएन। उहाँहरूले अब गुपचुप नै राख्न खोज्नु भएको होला, थाहा भएन। अब त्यही नै हो, मैले सामाजिक सञ्जालमा बोलेको थिएँ, अब केही कुराहरू शब्द चयन राम्रो भएन छ। अब त्यही त हो, तपाईँहरूलाई थाहा छँदैछ यो राज्यको सबै कुराहरू के भइरहेको।
आज उहाँको मुद्दा अदालतमा विचाराधीन छ। यहाँहरूले प्रश्न गर्दै गर्दाखेरि पनि त्यो मुद्दाको किनारा नलागुन्जेलसम्म उहाँहरूका केही सीमितताहरू छन्, त्यहाँभित्र प्रवेश नगरिकन यहाँहरूले अन्य कुराहरू सोध्नु हुँदा जाति हुन्छ। भोलि उहाँको ट्रायल प्रोसेसलाई चाहिँ असर गर्ने गरेर उहाँले कतिपय कुराहरू भन्न मिल्दैन। यो कुरा तपाईँहरूले पनि रेस्पेक्ट गरिदिनुहोस्।
साइन गरेपछि न
रमा बस्नेत यतिखेर घन्टी घरमा आउनुभएको चाहिँ हेर्न सक्नुहुन्छ।
गर्दै हुन्छ, एकछिन। हाम्रो त्यहाँ जाने ठाउँ भइरहेको हुन्छ, आज किन तिमीहरू जाऊ
तिमीहरू जाऊ, जाऊ न।
हस्, धन्यवाद। एकैछिन तपाईँको चाहियो।
टिक्टकर रमा बस्नेत यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको हस्ताक्षर गर्दै हुनुहुन्छ। यो दृश्य तपाईँ देखाइरहेका छौँ हामी राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय कार्यालय वनस्थलीबाट।
खोटाङ चुवाङ खोटाङ कति नम्बर वार्ड हो त्यो चाहिँ चुवाङ कि खोटाङ? ए
टिमको नामसित आउँदै हुनुहुन्छ सदस्य।
लेफ्ट छ।
बोल्नुहुन्छ कसरी थाहा पाउँछ?
ठिक छ, हुन्छ हुन्छ, यसमै हाल्छ।
इमेल
यसमा चाहिँ हालको फोन नम्बर यो।
खिचिरहेको छ, फोन नम्बर नदेखाइदिनु है।
ठिक छ, फोन नम्बर नदेखाइदिनु।
इमेल गरिदिने हुन्छ, इमेल लेखिदिनु हुन्छ।
यसमा नगरिकन हस्ताक्षर गर्ने।
इमेल पर्दैन, त्यसो पर्दैन, साइन गरेर एउटा चिज केही उसका लागि हो।
बाहिर त होला।
राष्ट्रिय स्वतन्त्र पार्टीका केन्द्रीय सदस्यहरू
साइन गरेर कतिजना यति नै हो।
यहीँ सोध्नु
इको आउँछ, साइन।
साधेको छ, त्यसका विरुद्ध हामीले हस्ताक्षर अभियान सञ्चालन गरिरहेका छौँ। आजबाट नेपालका 77वटा जिल्लामा हाम्रो जिल्लाव्यापी अभियान चलिरहेको छ। त्यसै अन्तर्गत विभिन्न ठाउँहरूमा 77वटा जिल्लामा, विदेशमा पनि यो क्याम्पेन चलिरहेको छ र पार्टी कार्यालयमा निरन्तर रूपमा हामीले हरेक दिन जसो यो क्याम्पेन चाहिँ नै चलाइरहेको अवस्था छ। धेरै युवा साथीहरू, अभियन्ता साथीहरू, पूर्व प्रधानमन्त्रीज्यू, कलाकारहरू, एकदम भुइँ मान्छेहरू सबैजना चाहिँ आफूलाई पाएक परेको स्थानमा
क्यामेरा तल बस ल, हाम्रो लिएर अलि अगाडि बस ल, बस कि अलि।
मेरो ब्याट्री एउटा निकालिदिनु न, ब्यागबाट बिस्तारै बिस्तारै अगाडि
गरी यो अभियानमा जोडिराख्नु भएको छ। आज यसै क्रममा हामीसँग चाहिँ सामाजिक सञ्जालमा एकदमै अब आफ्नै आइडेन्टिटी, आफ्नै परिचय बनाउनु भएको छ रमा बस्नेतजी। उहाँ आज रवि लामिछाने विरुद्ध जो प्रतिशोध साध्ने काम भएको छ त्यसका विरुद्धमा म पनि एउटा हस्ताक्षर गर्छु भनेर आउनु भएको छ। उहाँको पनि केही विचारहरू सुनौँ, अब उहाँकै मुखबाट सुनौँ होला।
नमस्कार सबैजनालाई। राष्ट्रिय स्वतन्त्र पार्टीलाई धेरै अगाडिदेखि नै नयाँ पार्टी हो, सपोर्ट गर्नुपर्छ भनेर सपोर्ट गर्दै आएको थिएँ। र फर्स्ट अफ अल त अब यो सञ्जालमा जुन रवि लामिछाने सरको यो हस्ताक्षर जुन चलिरहेको छ भन्ने यो अभियानहरू सुनिरहँदाखेरि अब म हिरासतमा थिएँ, तपाईँहरूलाई सबैजनालाई थाहा नै होला।
होइन कि बुढा त्यत्तिकै छ बाहिर बिस्तारै छ कि
त्यो सुनिरहँदाखेरि मलाई कतिबेला निस्केर त्यहाँ जाउँ जस्तो पुगौँ जस्तो भएको थियो। र आज मैले पनि आएर रवि लामिछाने सरको न्यायको लागि हस्ताक्षर गरेको छु।
भेट्यो भित्रै हो कि त्यही सानोमा छ, सानो ब्याट्री छ, ठुलो हो कि तल बिस्तारै
र नआउनु हुने सम्पूर्णलाई चाहिँ बुझेर तपाईँहरूलाई इच्छा लाग्छ भने, जबरजस्ती त छैन, इच्छा लाग्छ भने चाहिँ सबैजनाले आएर एउटा हस्ताक्षर गरिदिनु हुनको लागि एकदमै धेरै अनुरोध गर्दछु। र यो थाहा नै छ तपाईँहरूलाई, यो राज्यले प्रतिशोध साधेर रवि लामिछाने विरुद्ध यति धेरै राज्य लागेर उहाँलाई अन्याय भइरहँदाखेरि कोही पनि व्यक्तिलाई यति धेरै अन्याय गर्नु हुँदैन है, किनभने ऊ पनि यो देशको नागरिक हो, सबैलाई यो दिन नआउला भन्न सकिँदैन।
होइन कि तपाईँ यता छिर्यो भने त तपाईँले यता
त्यस कारणले गर्दाखेरि कोही मान्छेलाई अन्याय भइरहेको छ भने चाहिँ हामीले के गर्न सक्छौँ र बोल्दिने त हो भनेर बोल्दै आएको थिएँ। अब बोल्दाखेरि तपाईँहरूलाई थाहा नै भयो, एउटा घटना घट्यो, घट्नै जस्तो भयो।
खास के कारणले भएको थियो अलिकति भन्नुहोस् त। तपाईँ हिरासत जानुको कारण के थियो?
हिरासतमा जानुको कारण एक्ज्याक्टली मलाई पनि थाहा छैन, किनभने निवेदकै नाम थाहा नभए पछाडि म कसले के पढेर गयो भन्ने कुरा मलाई केही पनि थाहा छैन अहिलेसम्म पनि। उहाँहरूले त्यहाँ गइसके पछाडि निवेदकको नाम त मलाई थाहा हुनुपर्छ नि सर भनेर भन्दाखेरि चाहिँ उहाँहरूले के भन्नुभयो भने गृह मन्त्रालयबाट आएको पत्र हो भनेर व्यक्तिको नाम किटाडी गर्नु भएन। उहाँहरूले अब गुपचुप नै राख्न खोज्नु भएको होला, थाहा भएन। अब त्यही नै हो, मैले सामाजिक सञ्जालमा बोलेको थिएँ, अब केही कुराहरू शब्द चयन राम्रो भएन छ। अब त्यही त हो, तपाईँहरूलाई थाहा छँदैछ यो राज्यको सबै कुराहरू के भइरहेछ नेपालमा, किन यति धेरै हाम्रो नेपाल किन पछाडिएको भनेर पनि तपाईँहरूलाई थाहा नै छ। अब त्यही कुराले गर्दाखेरि मेरा केही कुराहरू कमी कमजोरी भएछन्। अब भने नि म एउटा शिक्षित विद्यार्थी चाहिँ हुँ, तर कानुन विज्ञ थिइनँ, केही कुराहरू कमी कमजोरी भएछ, त्यस कारणले गर्दाखेरि नै अठाउनु भएको होला। अब धन्यवाद।
जस्तो तपाईँको अहिले भिडियो, अहिले एउटा भिडियो भाइरल भइरहेको छ, तपाईँले देशको प्रधानमन्त्रीलाई गाली गलौज गर्नुभएको छ, गृहमन्त्रीलाई गाली गलौज गर्नुभएको छ नि, कसैको व्यक्तिगत जीवनमाथि त्यसरी गाली गलौज पाइँदैन नि।
यस्तो हो, अब।
होइन, एउटा साथीहरू, एउटा कुरा म भन्छु है, उहाँमाथि फेरि पनि उहाँलाई निवेदक थाहा छैन।
अभिव्यक्ति स्वतन्त्रता हो।
उहाँले भन्नुभयो अनुसारले गृह मन्त्रालयको निर्देशनमा अथवा गृह मन्त्रालयबाट चिठी आएको आधारमा प्रहरीले अनुसन्धान गरेर आज उहाँको मुद्दा अदालतमा विचाराधीन छ। यहाँहरूले प्रश्न गर्दै गर्दाखेरि पनि त्यो मुद्दाको किनारा नलागुन्जेलसम्म उहाँहरूका केही सीमितताहरू छन्, त्यहाँभित्र प्रवेश नगरिकन यहाँहरूले अन्य कुराहरू सोध्नु हुँदा जाति हुन्छ। भोलि उहाँको ट्रायल प्रोसेसलाई चाहिँ असर गर्ने गरेर उहाँले कतिपय कुराहरू भन्न मिल्दैन। यो कुरा तपाईँहरूले पनि रेस्पेक्ट गरिदिनुहोस् त्यो उहाँको स्पेसलाई चाहिँ है।
हस्, thank you so much.
त्यसरी हस्, ल thank you.
हस्, thank you.
हस्।
दाइ भयो।
जो न।
रमेश म्याम।